हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई हाम्रो यस बिके पृथ्वी युट्युब च्यानलमा। साथीहरू, म आज तपाईहरुलाई फेसबुकको बारेमा एउटा फेसबुक सम्बन्धी नयाँ फिचर्स लिएर आएको छु। साथीहरू, तपाईहरुले सबैले फेसबुक चलाउनुहुन्छ र सबैले स्टोरीहरू हेर्ने गर्नुहुन्छ। साथीहरू, कहिलेकाहीँ हामीले स्टोरी हेर्दै गर्दा लाइकहरू लभ रियाक्ट गर्दाखेरि मिस्टेकली हाँसोवाला इमोजी त्यस्तो सेन्ड हुन जान्छ र साथीहरूप्रति नराम्रो किसिमको सङ्केत देखिने, साथीको गाली गर्ने त्यस्तो सामान सब त्यस्तो सबैको हुनसक्छ। चाहेर पनि कसैले हाँसेको इमोजी पठाएको हुन्न, कहिलेकाहीँ मिस्टेकली पनि क्लिक हुन जान्छ। त्यस्तो भयो भने बाइ the way हामीले त्यसलाई कसरी रिमुभ गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यदि त्यस्तो मिस्टेक भयो भने हामीले त्यसलाई रिमुभ गराएर हामीले लभ रियाक्ट अर्थात् लाइक रियाक्ट अर्थात् अन्यथा कुन रियाक्ट जुन चाहे त्यो हामीले सेन्ड गर्न सक्छौँ। त्यसको लागि म तपाईँहरूलाई आज यो भिडियो बनाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला फेसबुक अर्थात् लाइट जुनसुकै युज गर्न सक्नुहुन्छ। मैले तपाईँलाई लाइट युज गरेर देखाइरहेको छु। यसरी लाइटमा गइसकेपछि तपाईँ जुनसुकै पनि स्टोरी हेर्नुहोला। यसरी स्टोरी हेरिसकेपछि यसरी इमोजी सेन्ड गर्दा यसरी हाम्रो हाँसेको इमोजी सेन्ड हुनसक्छ। यसरी यो मिस्टेकली भएको हुन्छ साथीहरू, सबैले जानी बुझेर गर्दैन। यसले कसरी अन्डु गर्ने, यसरी कसरी यसले रिमुभ गर्ने भन्ने कुरा हो। यसरी यसलाई अन्डु गरेर रिमुभ गर्न सक्छौँ हामीले। रिमुभ गरेर फेरि हामीले नचाहेको स्टोरी चाहेको इमोजीहरू सेन्ड गर्न सक्छौँ। आजको यसरी अन्डु लेखेको हुन्छ, त्यहाँ रिमुभ गर्न सक्छौँ। त्यसपछि यसरी हामीले चाहेको इमोजीहरू सेन्ड गर्न सक्छौँ। र साथीहरू, अर्को रहेको छ, हामीले कुनै पनि साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको हुन्छौँ, कहिले पठाएका छौँ, के पठाएका छौँ कतिलाई थाहा हुन्न। र कसैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको हुन्छ, साथी बनिसकेको हुन्छ, कसैले गरेको हुन्न। रिक्वेस्ट पठाएकोलाई कसरी फेरि क्यान्सल गर्ने भन्ने कुरा, हामीले कस कसलाई रिक्वेस्टहरू पठाएका छौँ भन्ने कुरा म तपाईँहरूलाई त्यो पनि देखाउन चाहन्छु। त्यसको लागि सबैभन्दा पहिला फेसबुक लाइट जुनसुकै युज गरेर यसरी फ्रेन्ड रिक्वेस्ट लिस्टमा जानुहोला। यसरी यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्टहरू, यहाँ फ्रेन्ड रिक्वेस्ट आएको अर्थात् ऊ भएको। यसरी यसमा गएर सी अलमा जानुहोला। यसरी सी अलमा गइसकेपछि यहाँ माथि देख्नुहुन्छ थ्री डट, थ्री डटमा गइसकेपछि यहाँ देख्नुहुन्छ भ्यू सेन्ड रिक्वेस्ट, हामीले पठाएको रिक्वेस्टहरू यसरी यहाँ देखिन्छ। यसरी देख्न सक्नुहुन्छ हामीले कसलाई रिक्वेस्ट पठाएका छौँ भन्ने कुरा। मेरो देख्न सक्नुहुन्छ मैले रिक्वेस्ट पठाएका व्यक्तिहरू यसरी यहाँ देखिसकेका छन्। यसरी तपाईँहरूले पनि आफूले रिक्वेस्ट पठाएका व्यक्तिहरू हेर्न सक्नुहुन्छ, जसलाई यत्रो टाइमसम्म पनि एक्सेप्ट रिक्वेस्ट बनाएको छैन, साथी बनेको छैन, एक्सेप्ट गरेको छैन भने तपाईँहरूले यसरी क्यान्सल पनि गर्न सक्नुहुन्छ। मैले पनि क्यान्सल गर्न सक्छु। ल त साथीहरू, आजको भिडियो हेरेको थियो। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अल भन्ने अप्सनमा क्लिक गरी हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हस्, धन्यवाद।